बजेट पनि आर्थिक सुधारको अन्तिम किस्ता होइन। जसरी हामी भनिरहेका थियौँ अध्यादेशका माध्यमबाट कानुन संशोधन गरियो, यो आर्थिक सुधारको अन्तिम किस्ता होइन भनेर जसरी हामी भनिरहेका थियौँ र त्यो आर्थिक सुधारको अर्को एउटा स्टेपका रूपमा बजेट आएको छ। त्यस्तै गरी म फेरि पनि यहाँहरूको सामनेमा राख्न चाहन्छु, यो सुधारको श्रृङ्खलाको अन्तिम कडी बजेट होइन। हामी सुधारका अरू आवश्यक कदमहरू चाल्दै जान्छौँ, तबसम्म चाल्छौँ, तबसम्म चालिरहन्छौँ जबसम्म साँच्ची नै नेपालमा स्वदेशी र विदेशी लगानीको मात्रा र दायरा बढ्दैन, जबसम्म उत्पादन उत्पादकत्व वृद्धि हुँदैन, जबसम्म देशभित्र रोजगारी सृजना हुने, देशभित्र भविष्य खोज्ने, हरेक नेपालीले आफ्नो भविष्य देशभित्र देख्ने, देशभित्र भविष्य खोज्ने स्थिति सिर्जना हुँदैन, जबसम्म सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण हुन सक्दैन, जबसम्म हामीले नागरिकलाई सुखी जीवनको प्रत्याभूति गर्न सक्दैनौँ, तबसम्म सुधारको श्रृङ्खलाको चाहिँ श्रृङ्खला जारी नै रहन्छ। एकपछि अर्का सुधारका कामहरू हामी गर्दै जान्छौँ। यस अर्थमा म साथीहरूसँग आग्रह गर्न चाहन्छु, सरकारले गर्ने निर्णयहरूमा त्यसको पृष्ठभूमिमा विभिन्न क्षेत्रका अर्थजगतका विज्ञहरू, बौद्धिक व्यक्तित्वहरू र आर्थिक क्रियाकलापका विभिन्न विधामा संलग्न महानुभावहरूका अनुभवहरू, सुझावहरूलाई पनि हामीले सङ्गठित गर्ने, समेट्ने कोसिस गर्ने गरेका छौँ। त्यसर्थ आउने दिनमा पनि जसरी विगतमा यहाँहरूले हामीलाई महत्त्वपूर्ण सुझाव दिएर सहयोग पुर्याउनु भएको छ, आउने दिनमा पनि यहाँहरूका महत्त्वपूर्ण सुझावका लागि सरकारले आशा गर्दछ, अपेक्षा गर्दछ। यो कुरा यहाँहरूसँग राख्दै खास गरी बजेट सार्वजनिक भएसँगै निजी क्षेत्रले, निजी क्षेत्रका छाता सङ्गठनहरूले एकदमै उत्साहका साथमा जुन प्रकारको प्रतिक्रिया व्यक्त गर्नुभयो, त्यसका निम्ति अरू आर्थिक क्रियाकलाप, अर्थ जगतसँग सम्बद्ध सबै क्षेत्रले जसरी बजेटका बारेमा टिप्पणीहरू गर्नुभएको छ, त्यसका प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो बजेटको प्रभावकारी कार्यान्वयनमा जसरी बजेट निर्माणमा सुझाव दिएर यहाँहरूले सहयोग पुर्याउनु भएको छ, त्यसै गरी बजेटको प्रभावकारी कार्यान्वयनमा पनि सबै क्षेत्रबाट रचनात्मक सहयोगको सुझावको लागि म अपिल पनि गर्न चाहन्छु।